हेलो साथीहरू, अनि हाम्रो देशमा चाहिँ नि लोकतन्त्र गणतन्त्रको जग हल्यो भन्छन्। के हाम्रो देशमा लोकतन्त्र गणतन्त्र भन्ने चिज पनि थियो र? कि मैले नथाहा पाउँदा थियो भने चाहिँ अलग कुरो हो, तर मैले थाहा पाउँदाखेरि चाहिँ लोकतन्त्र गणतन्त्रको अनुभूति कहिले पनि गर्न सकिनँ। लोकतन्त्र गणतन्त्र भनेको केवल एउटा चाहिँ कापीको पानामा मात्र सीमित रह्यो जस्तो लाग्यो मलाई। र अहिले चाहिँ नि लोकतन्त्रको नाममा लुटतन्त्र भयो र चाहिँ नि गणतन्त्रको नाममा चाहिँ दलतन्त्रको साम्राज्य खडा गरेर हाम्रा चाहिँ नि पुराना नेताहरूले एउटा चाहिँ नि नेपाललाई साम्राज्य बनाएर लुट धन्दाको एउटा चाहिँ नि कोठरी बनाएर हाम्रो देशलाई जसरी लुटेका थिए र त्यो लुट धन्दाको अब पर्दाफास गर्नको लागि हामी एकदमै मैदानमा उत्रिनुपर्छ भन्ने कुरा हो। तर यहाँ कुनै दल, कुनै चाहिँ तन्त्र, कुनै चाहिँ व्यवस्थाले हुने केही होइन। हामीले हाम्रो नियति सुधार्नुपर्छ। पुराना नेताहरू जसले चाहिँ नि वर्षौँदेखि देशमा भ्रष्टाचार गरेका थिए, व्यथिति विसङ्गति मचाएका थिए, उनीहरूले आफ्नो स्वार्थलाई सुधार्नुपर्छ। उनीहरूको आफ्नो चाहिँ नि, जुन उनीहरूको सोच बदल्नुपर्छ, तब मात्र हाम्रो देशमा परिवर्तन सम्भव छ। हाम्रो देशमा देश र जनताको अवस्था परिवर्तन हुन्छ भन्ने कुरा मलाई लाग्दछ। तपाईँहरूलाई के कसो लाग्छ? अरू कुरा यस्तै हो, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हस् त, नमस्ते, जय देश।